दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला खबर आजको .com हेर्दै हुनुहुन्छ। यति बेला म विशेष गरेर आजको यो श्रृङ्खलामा लोकसेवा दिइरहेका विद्यार्थीहरूको लागि फाइदा हुने हिसाबले अथवा त्यो उद्देश्यका साथ मैले यो भिडियो निर्माण गर्दैछु। यति बेला मसँग दैलेखबाट लोकसेवामा 30औं पटकसम्म परीक्षा दिइसके पश्चात र शिक्षण पेसालाई चाहिँ त्यागेर लोकसेवातिर अथवा निजामतीतिर प्रवेश गर्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। दैलेखबाट आउनुभएको छ, प्रतिनिधित्व गर्नुहुन्छ, प्रवीण अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
ठिक छ सर।
अब कुरा कहाँबाट सुरु गरौँ भने यहाँ भर्खरै केही महिना अगाडि, 1-2 महिना अगाडि मात्रै पोस्टिङ हुनुभएको छ होइन? यहाँलाई चाहिँ यहाँको सफल कार्यकालको शुभकामना पनि दिन चाहेँ।
धन्यवाद सर।
अनि तपाईँ शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो पहिला?
हजुर सर।
शिक्षण पेसामा आबद्ध मान्छे निजामतीतिर प्रवेश गर्नुभएको छ, कसरी तपाईँलाई इच्छा जाग्यो म निजामतीतिर जान्छु भन्ने?
यो मेरो पहिलेदेखि पनि रुचि थियो सर निजामती सेवामा।
हजुर, यहाँ हेरेर गर्नु होला, यहाँ हेरेर।
पहिलेदेखि रुचि थियो सर निजामती सेवामा।
हजुर। हजुर।
अनि त्यसपछि म जब +2 सकेँ त्यसपछि पनि निजामती सेवामा प्रवेश नै गर्नुपर्छ, साथीहरूले पनि निजामती सेवामै प्रवेश गर्नुपर्छ भन्ने एउटा लहर थियो त्यतिखेर।
हजुर।
अनि विविध कारणले गर्दा म त्यतिखेर त्यो सेवामा इन्भल्भ हुन पाइनँ।
हजुर।
अनि त्यसपछि म +2 सकेर केही समय शिक्षण पेसामा गएँ र त्यसपछि शिक्षण पेसाबाट एक वर्ष जति अध्यापन गरिसकेपछि अनि फेरि म ब्याचलर पढेँ। पढिसकेपछि पुनः शिक्षण पेसामा आबद्ध भएँ र 3-4 वर्ष शिक्षण पेसामा आबद्ध भइसकेपछि त्यसपछि भएन, यो मेरो पहिलेकै निजामती सेवाको लागि नै मैले निरन्तरता दिनुपर्छ भन्ने हिसाबले अनि म शिक्षण 3-4 वर्षको शिक्षण पेसालाई स्थगित गरेर म काठमाडौँ किर्तिपुर गएँ। काठमाडौँ किर्तिपुर गएर एक वर्ष पढेँ सर लोकसेवा आयोग। त्यसपछि एक वर्ष पश्चात मैले यो निजामती सेवाको राजपत्राङ्कित तृतीय श्रेणी खरिदारमा नाम निकाल्न सफल भएँ सर।
सरले यहाँ क्यामेरामा हेरेर कुरा गर्नु होला। जसो यहाँ चाहिँ त्यसरी चाहिँ एउटा सरकारी सेवामा प्रवेश गर्नुभयो, दैलेखको मान्छे एउटा सरकारी सेवामा प्रवेश गर्न कतिको कठिन हुँदो रहेछ?
त्यो त कठिन छ सर, कठिन छ। हाम्रो एक त पारिवारिक स्ट्याटस पनि सामान्य किसिमको, अनि काठमाडौँ गएर क्लास लिएर पढ्न पनि अलिक महँगो छ होइन।
हजुर। हजुर।
अनि त्यसपछि सरकारी पेसामा मान्छेको आकर्षण त हुन्छ, भित्री इच्छा त हुन्छ, हुँदाहुँदै पनि
हजुर।
त्यसलाई निरन्तरता दिनको लागि हामी जस्तो सामान्य परिवारको मान्छेलाई अलिक कठिनै छ सर।
कठिन छ। अनि अर्को कुरा चाहिँ के बताउनुहोस् भने यहाँ चाहिँ झन्डै लामो समय भनौँ न, 2-5 वर्ष, 5 वर्ष जस्तो चाहिँ यहाँ शिक्षण पेसामा लाग्नुभयो होइन? शिक्षण पेसामा पहिला किन लाग्नु भएको थियो? पहिला नै निजामतीमा किन जान सक्नु भएन र पछि चाहिँ निजामतीमा प्रवेश गर्नुभयो, कारण चाहिँ के थियो? कसैको दबाब अथवा यहाँको इच्छा के थियो?
इच्छा हुँदाहुँदै पनि सर हाम्रो अब आर्थिक समस्या भनौँ न, मेन कुरा आर्थिक समस्याको कारणले गर्दा शिक्षण पेसालाई निरन्तरता दिँदै यता निजामती सेवालाई पनि मैले त्यो घरमा पढ्ने अनि त्यसलाई निरन्तरता दिएको थिएँ र पछाडि केही अर्थ सङ्कलन गरिसकेपछि भएन यो अब निजामती सेवालाई नै निरन्तरता दिएर अनि यहीमै मेरो भविष्य, यहीमै मेरो लाइफ छ भन्ने हिसाबले म त्यस पेसामा आबद्ध भएँ सर पछाडि।
हजुर। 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 अनि अहिले चाहिँ यहाँ कहाँ कार्यरत हुनुहुन्छ?
म सल्यान जिल्ला अदालतमा कार्यरत छु सर।
सल्यान जिल्ला अदालतमा कार्यरत हुनुहुन्छ। कतिको खुसी लाग्दो रहेछ यो हिजोका दिनमा चाहिँ अब जागिरी त गर्नुभयो होइन, अब सरकारी सेवामा प्रवेश गर्नुभएको थिएन र अहिले चाहिँ लगतै एउटा सरकारी सेवामा प्रवेश गर्दै गर्दाखेरि कतिको चाहिँ उत्साह मिल्दो रहेछ घर परिवार अझ स्वयं आफैलाई?
हजुर। जागिर त सबै एउटै नै हो सर, तर सरकारी सेवामा प्रवेश गर्दा केही आफू सेटल भइयो कि भन्ने मात्रै हो,
फरक त्यस्तो? हजुर, फरक त्यति मात्रै हो। हजुर।
होइन भने जागिर त यता शिक्षण पेसाको पनि राम्रो हो, तर पनि यतातिर आफ्नो लाइफ सेटल भयो भन्ने मात्रै हो सर।
हजुर।
अब पैसा हरेक कुरा त उही नै त्यस्तै त्यस्तै हो।
लगभग यहाँले भनेअनुसार यो चाहिँ यहाँको झन्डै झन्डै 30औं 31औं एटेम्प्ट हो होइन? त्योभन्दा पहिला धेरै पटक चाहिँ इक्जाम दिनुभयो, थुप्रै सङ्घका प्रदेशका गरेर होइन?
हजुर सर।
कति जति दिनुभयो होला यसो यहाँकै मुखारबिन्दुबाट सुन्न पाएँ?
मैले धेरैचोटि दिएँ सर। म शिक्षण पेसामा हुँदा पनि यो निजामती सेवाको इक्जामहरूलाई निरन्तरता दिएको थिएँ सर।
हजुर हजुर
अब त्योभन्दा पहिला पनि +2 सिद्धिएर नै म यो निजामती सेवालाई इक्जामहरू दिने, एक दुई वर्ष छोडी होला, नत्र होइन भने इक्जामहरू दिइरहने अनि आफ्नो पढाइलाई पनि समय मिलेसम्म निरन्तरता दिइरहने गरेछ।
हजुर,
त्यही 30 गरेँ, 30-35 त्यस्तै चान्चुन पुग्यो होला सर।
चान्चुन पुग्यो होला, यसो गनेर नबसेको लगभग त्यति त्यति भयो होला होइन?
त्यति भयो होला सर।
ए, अबको तयारी के छ?
त्यस पश्चात मैले सफलता हासिल गरेको सर। अबको तयारी सर म अफिसर नै तयारी गरिरहेको छु अहिले।
गरिरहनु भएको छ अहिले?
अब सफलता होला नहोला प्रयास चाहिँ निरन्तर छ।
हजुर, भनेपछि लगभग यहाँलाई यहाँको कन्फिडेन्स चाहिँ कस्तो छ? जस्तो मैले अहिले भर्खरै नाम निकालेको छु, रिसेन्टली मैले फेरि अफिसरमै दिएँ भने पनि निकाल्न सक्छु भन्ने कतिको होपफुल हुनुहुन्छ?
निकाल्छु नै भनेर त हुँदैन सर।
हजुर
अब प्रयास निरन्तर जारी नै छ।
हजुर,
अब निरन्तर प्रयासले गर्दा नै मान्छे सफल हुने हो होइन। निरन्तर प्रयास गरी जारी छ। अब सफलता चाहिँ भविष्यको कुरा हो, अहिले नै सफलता हुन्छ भन्नेमै त्यस्तो छैन, तर हुन्छ जस्तो लाग्छ आफूलाई।
प्रयास गरिरहनु भएको छ अफिसरको लागि होइन?
हजुर हजुर हजुर।
अब म अर्को कुरा कहाँ गएँ भने अधिकांश विद्यार्थीहरू अथवा मानिसहरूले चाहिँ सरकारी सेवामा प्रवेश गर्नुपर्छ भन्ने त भन्नुहुन्छ होइन, तर उहाँको के के पुगिराखेका हुँदैन होइन? अब त्यस्तो अवस्थामा उहाँहरूले कसरी पढ्यो भने अझ बेटर हुन्छ? तपाईँ भर्खरै एउटा त्यत्रो अनुभव पनि छ, किनभने 30औं पटकसम्म इक्जाम दिनुभएको छ। तपाईँ अब उत्तीर्ण नभए पनि हिजोका दिनमा अहिले उत्तीर्ण त हुनुभयो, तर तपाईँको त्यो अनुभव त छ नि, त्यो अनुभवलाई सेयर गर्नु न, कसरी गर्नुहुन्छ?
सबभन्दा पहिला सर लोकसेवा आयोगले निर्धारण गरेको पाठ्यक्रमलाई राम्रोसँग अध्ययन गर्ने र पाठ्यक्रम केन्द्रित भएर हाम्रो सहायक त्यो डकुमेन्टहरू भनेको कन्टेन्टहरूलाई सेलेक्ट गर्ने अनि तथ्य तथ्याङ्कहरूलाई छनौट गरिसकेपछि र समसामयिक कुराहरूलाई ध्यान दिएपछि र आफ्नो पढाइलाई निरन्तर जारी गरेपछि सफलता हासिल हुन्छ भन्ने लाग्छ सर मलाई।
हजुर हजुर, दिनमा दिनभरि नै पढ्नुपर्छ या त रातभरि नै पढ्नुपर्छ कि टाइम म्यानेज कस्तो हुन्छ यसको,
होइन सर, यति नै पढ्नुपर्छ भन्ने हुन्न। अब दिमाग, आफ्नो दिमागले कतिसम्मको कुरालाई क्याच गर्छ र त्यो पढाइ दिन निरन्तर त्यो क्वान्टिटी भन्दा पनि क्वालिटीमा भर पर्छ सर। त्यो कसरी पढिरहेछ अनि त्यसले कसरी सबै कुरालाई समेटिरहेछ भन्ने कुरामै भर पर्छ।
कसरी पढिरहेछ भन्ने कुरा? यहाँको केसमा यहाँले कति समय, कति घन्टा जति समय पढ्ने गर्नुभएको थियो?
मेरो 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 केसमा सर मैले त्यही स्कुलबाट म छोडिसकेपछि गएर मैले निरन्तर पढिराखेकै हो सर।
हजुर,
पढ्दाखेरि यति नै पढियो, कहिले चाहिँ बढी नै पढिन्थ्यो, कहिले चाहिँ अब सामान्य क्लास गयो आयो पढ्यो अनि कहिलेकाहीँ घुमघाम गऱ्यो होइन, त्यस्तै नै हो सर। त्यो यति नै पढ्नुपर्छ यसरी नै पढेको भन्ने चाहिँ हुँदैन।
पढ्नु मात्रै पर्छ कि मनोरञ्जन पनि चाहिन्छ बिचबिचमा?
मनोरञ्जन पनि चाहिन्छ सर, मनोरञ्जन चाहिन्छ, हरेक कुरा चाहिन्छ सर। फ्यामिलीको सपोर्ट पनि चाहिन्छ होइन, सबै चाहिन्छ पढाइमा।
हजुर,
एउटा पक्ष मात्रै सफल भयो, सफल भएर यसमा सफलता हासिल हुन्छ भन्ने हुँदैन, सबै चाहिन्छ।
अनि पढ्नको लागि के के गर्नु पर्दो रहेछ? अलिकति पढ्न चाहिँ कसरी पढ्यो भने अझ प्रभावकारी हुन्छ तपाईँको बुझाइमा?
मेरो बुझाइमा सर पहिला लोकसेवा आयोगले निर्धारण गरेको सिलेबस जुन छ त्यसलाई सरसर्ती हेर्ने, त्यो कुरा याद गर्ने, याद गरिसकेपछि अनि त्यसलाई के के आवश्यक भनेको कन्टेन्टहरू चाहिन्छ त्यो कुराहरू छनौट गर्ने, छनौट गरिसकेपछि अनि तथ्य तथ्याङ्कहरूको सेलेक्ट गर्ने अनि सरकारी वेबसाइटहरू निरन्तर सर्च गरिराख्ने, हेरिराख्ने र आफ्नो जुन विषयसँग सम्बन्धित छ त्यसमा टाइअप गरेपछि टाइअप गरेर निरन्तर अध्ययन गर्ने भने चाहिँ सफलता हासिल हुन्छ सर।
हजुर हजुर, रेफरेन्सेसहरू। हजुर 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 हजुर, जस्तो भन्ने गरिन्छ नि लेखेर पढ्नुपर्छ भन्ने पनि छ नि, के हो यो?
मेरो परिप्रेक्ष्यमा त्यो लागु छ सर।
हजुर,
म सामान्यतया हेरेर भन्दा लेखेर नै पढाइमा ध्यान केन्द्रित गर्न चाहिँ लेख्न पर्छ जस्तो लाग्छ मलाई।
लेख्यो भने अझ
अनि त्यो लेख्ने गर्नाले एउटा पक्ष स्पिड पनि बढ्छ। हाम्रो कतिपय विद्यार्थीहरूको समय नै नपुगेर नै समस्या हुन्छ सर।
एकदमै।
विषयवस्तु सबै जानिएको हुन्छ तर समय मेन्टेन गर्न सकिएन भने जानेको विषय पनि फुत्किन्छ।
हजुर,
हेर्नु,
भनेपछि लेख्ने चाहिँ प्र्याक्टिस गरिराख्नु पर्ने भयो।
लेख्ने प्र्याक्टिस गर्नुपर्छ। एकातिर लेख्ने प्र्याक्टिस गर्ने भने स्पिड पनि बढ्छ। अर्को पक्ष केही नभए पनि केही कुरा याद भएकै हुन्छ। त्यही भएर लेखेर नै अध्ययन गर्दा राम्रो, बेटर जस्तो लाग्छ मलाई।
अनि अर्को कुरा चाहिँ के बताऊ भने अहिले चाहिँ धेरैजना मान्छेहरूले चाहिँ अब आयोग दिइराख्नु भएको छ होइन, उहाँ जस्तो मान्छेहरूको लागि आयोगमा चाहिँ धेरै पटक दिनुहुन्छ क्या, होइन, धेरै पटक दिनुहुन्छ तर उहाँ निरुत्साहित हुनुहुन्छ, अब विदेशै जानुपर्छ अथवा अरू योभन्दा विकल्प छ, योभन्दा अर्को विकल्प खोज्नुपर्छ भन्ने खालको पनि गर्नुहुन्छ, उहाँलाई के सन्देश दिनुहुन्छ यहाँले?
हजुर। उहाँहरू आफ्नो दत्तचित्त भएर यसमै मेरो लायक छ भनेर लागिसकेपछि असफलता चाहिँ भइँदैन, निरन्तरता दिनुपर्छ। एक दुई वर्ष असफलता भइहाल्ला, तर निरन्तर हामीले त्यो एक दुई वर्ष असफल भएकोलाई हामीले निराश नभएर निरन्तर म यो जसरी पनि म यसमा सक्छु भन्ने दृढ इच्छा शक्ति भयो भने सर सम्भव हुन्छ।
हजुर, तपाईँले त झन्डै 30 पटकसम्म, 30-32 पटकसम्म दिँदाखेरि तपाईँलाई बोरिङ भएन, म अब विदेश जानुपर्छ अथवा यो गर्नुपर्छ भन्ने जस्तो लाग्यो लागेन?
भयो सर, त्यो एकचोटि चाहिँ भएकै हो, तर
हजुर, कस्तो भएको थियो त्यो पनि सुनौँ न अलिकति।
म त्यति पटक लोकसेवा आयोग दिँदा अब हुँदैन होला सायद, अब विदेश नै जानुपर्छ भन्ने मेरो एकचोटि सोच आएको सर।
हजुर
अनि अर्को पक्ष अनि घर परिवारको सपोर्ट पनि होइन, त्यसमै आजसम्म यसमा निरन्तरता दिएछ। अब केही कुरा नमिलेर लोकसेवा आयोगमा नाम ननिस्केको, यसैलाई नै निरन्तरता दिनुपर्छ भन्ने मेरो आन्तरिक इच्छा र घर परिवारको सपोर्टले गर्दा नै सफलता हासिल
हजुर, विदेश जानै पर्छ भनेको मान्छे पनि जे होस् पछि चाहिँ आफू आफै सेल्फ मोटिभेटेड हुनुभयो, त्यस पछाडि चाहिँ पढाइलाई चाहिँ निरन्तरता दिनुभयो।
भयो सर। हजुर,
अब जाँदा जाँदै चाहिँ अब हामी अब अन्तिम अन्तिममा पनि छौँ। जस्तो लोक सेवा र शिक्षक सेवामा फरक के पाउनुहुन्छ तपाईँले? अब तपाईँ शिक्षण पेसाबाट पनि स्किप गरेर फेरि यतातिर जानुभयो होइन, निजामतीतिर जानुभयो, के फरक छ र तपाईँ त्यसरी स्किप हुनुभयो? अधिकांश मान्छेहरू पनि निजामततिर जाने चाहन्छन्, धेरै इच्छा हुन्छ, के छ त्यस्तो तपाईँले पाउनुभएको फरक?
यो सरकारी सेवामा प्रवेश गर्नु भनेको जता पनि ठिकै हो सर, होइन?
हजुर
शिक्षक सेवा आयोग पनि लोकसेवा आयोग पनि ठिकै हो। त्यो शिक्षक सेवा आयोग नराम्रो लोकसेवा आयोग राम्रो अथवा लोकसेवा आयोग नराम्रो शिक्षक सेवा राम्रो भन्ने त्यो हुँदैन सर मेरो पक्षमा, मेरो उमा।
हजुर,
तर मान्छेको रुचि कता छ त, होइन?
हो,
जस्तै मेरो निजामतीतिर रुचि भयो, म निजामतीतिर प्रवेश गरेँ। अब कुनै मान्छेको शिक्षक सेवा आयोगतिर रुचि हुन्छ, उहाँको त्यतितिर प्रवेश गर्नुहुन्छ। तर तुलनात्मक रूपमा अहिले शिक्षक सेवा आयोगभन्दा लोकसेवा आयोगमा नै मान्छेहरूको रुचि बढी भएको चाहिँ पाइन्छ।
रुचि भएको पाइन्छ।
हजुर
अनि पढ्नको लागि चाहिँ मान्छेलाई चाहिँ सबभन्दा बढी के चाहिँ उपयुक्त हो जस्तो लाग्छ? जस्तो एउटा त सेल्फ मोटिभेटेड हुनु पर्यो आफै होइन, अनि त्यो आफै मात्रै पढ्छु भन्ने इच्छा मात्रै राखेर हुँदो रहेछ कि अरू वातावरणहरू पनि चाहिन्छ, कस्तो के हुन्छ त्यसमा?
हजुर, पढ्ने वातावरणले पनि चाहिन्छ सर। पढ्ने वातावरणले नै मान्छेको प्रभाव पार्छ, धेरै प्रभाव पार्छ। अब सेल्फ मोटिभेटेड भइएछ, म निरन्तर पढिरहेको छु, पढ्छु भनेर आफू लागिराखिएछ, तर वातावरण नै उचित भएन भने त सर पढ्न सकिँदैन।
सकिँदैन। तपाईँ दैलेखमा बस्दै गर्दाखेरिको पढाइ र काठमाडौँमा गएर बसेर पढ्दै गर्दाखेरिको पढाइमा कतिको फरक पाउनु भएको तपाईँ आफैलाई हेर्दाखेरिमा?
धेरै फरक छ सर। दैलेख उहाँ गएपछि साथीहरू काठमाडौँ गइसकेपछि साथीहरू पनि एकदम पढ्ने खालको हुनुहुन्छ उहाँहरू।
के फरक थियो अलिकति बताउनु न। हजुर,
अनि त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल लाइब्रेरीमा त त्यहाँ अनवरत रूपमा पढ्ने मान्छेहरू पनि हुनुहुन्छ। अनि त्यहाँ गइसकेपछि यसरी पढ्नु पर्दो रहेछ, अनि यस्तो गरेपछि हुँदो रहेछ, पढाइ नै सबै थोक रहेछ भन्ने जस्तो लाग्छ सर। त्यही भएर वातावरण चाहिँ त्यहाँ चाहिँ प्रभाव पार्छ।
मान्छेहरूले पढ्ने बेलामा चाहिँ किताब मात्रै पढ्नुपर्छ, किताब एउटा भए पुग्छ अथवा कति चाहिन्छ किताबहरू पढ्नलाई, कसरी पढ्ने अलिकति त्यो पनि अलिक प्रश्न पार्नु न।
सामान्यतया लोकसेवा आयोगले निर्धारण गरेको सिलेबस भइ नै हाल्यो सर।
त भइ नै हाल्यो त्यसमा।
त्यसपछि किताबहरू पनि त्यो आफूलाई कुन बेस्ट लाग्छ, अब चार पाँचवटा लेखकहरूका किताबहरू हेर्ने,
हजुर, 4-5 वटा किताब पढ्नै पर्छ,
लेखकहरूको किताब हेर्ने, हेरिसकेपछि आफूलाई जुन बेस्ट लाग्छ त्यसलाई मुख्य आधार बनाउने, अरूलाई सहायक बनाएर पढ्दा चाहिँ बेस्ट हुन्छ।
पढ्न सकिन्छ। अनि अबको तपाईँको यात्रा भनेको अफिसरको तयारीमा हुनुहुन्छ, अहिले चाहिँ अदालतमा कार्यरत पनि हुनुहुन्छ।
हजुर हजुर
अनि तपाईँको साथी सर्कलबाट अहिले तपाईँले चाहिँ अब एउटा विदेश जान्छु जान्छु भन्न थालेको मान्छे, 30औं पटक पछाडि चाहिँ नाम निकालेको मान्छे, शिक्षण पेसालाई स्किप गरेर यतातिर आएको मान्छे होइन, यो सबैबाट पनि गर्न सकिँदो रहेछ भन्ने एउटा प्रेरणा तपाईँ बन्नुभयो। त्यो पनि दैलेख जस्तो ठाउँमा, दैलेखको एउटा विकटै भनौँ न होइन, कतिको विकट छ तपाईँको एरिया?
हजुर हजुर, विकट हो सर, हाम्रो कालीकोटकै सिमाना हो सर। कालीकोटको शुभकालिका गाउँपालिका सँग सिमाना जोडिएको सर। हाम्रो विकट हो, दैलेख जिल्लाकै सबैभन्दा विकट ठाउँ हो सर।
जोडिएको ठाउँ विकट ठाउँ हो।
हजुर,
विकट ठाउँबाट पनि आखिरी पढ्न चाह्यो भने, मेहनत गर्यो भने हुन्छ भन्ने चाहिँ एउटा उदाहरण तपाईँ बन्नुभयो। कस्तो छ तपाईँको गाउँतिरको त्यो परिवेशमा पढ्नुपर्छ भन्ने माहौल के छ?
माहौल त पछिल्लो चरण यो लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा माहौल फाटाफुटो नामहरू निकालिराख्नु भएको छ र धेरैजसो माहौल चाहिँ कोरियाको छ सर, कोरियामा छ।
हजुर, कोरियाको माहौल बढी छ।
हजुर, हाम्रो गाउँमा लगभग एक घर एक कुरिया जस्तै भइसकेको छ अवस्था अहिले चाहिँ।
म अलिकति एउटा अब फेरि अब एउटा अर्को एउटा प्रश्न पनि तपाईँलाई दिएँ, कस्तो भने तपाईँले भने जस्तै सरकारी सेवामा प्रवेश गर्नु त एउटा चाहना त भइ नै हाल्ने भयो, त्यो सँगसँगै मान्छेहरू चाहिँ वैदेशिक यात्रामा पनि बढी जाने प्रचलन भयो क्या। अब गाउँघरमा अब देशमा बसेर केही हुँदैन, रोजगारी केही छैन, अथवा रोजगारीको लागि चाहिँ तपाईँको सरकारी सेवामा प्रवेश गरौँ भन्ने हो भने पनि कतिपयको योग्यता नहुन सक्छ, कतिपयको चाहना नहुन सक्छ, कतिपयको चाहना भएर पनि धेरै पटक प्रयास गरिरहनुहुन्छ, हुँदैन, तर विदेशै जानुहुन्छ।
हुँदैन।
के भन्नुहुन्छ विदेश जाने युवाहरूको लागि?
विदेश जाने युवाहरूलाई सकभर नेपालमै बसेर, हुन त नेपालको सरकारी जागिरले लाइफ सेटल गर्नको लागि अहिले नै तत्काल नै गाह्रै नै पर्छ होइन, अब गाह्रै पर्छ।
हजुर हजुर,
अब त्यही पनि नेपालमै बसेर आफ्नै ठाउँमा केही गरौँ भन्ने युवाहरूको लागि नेपालमै बसेर नेपालकै आफ्नै जनताहरूको सेवा गर्न नै उपयुक्त हो जस्तो लाग्छ सर मलाई।
धन्यवाद यहाँको छोटो समय अनि विचारको लागि।
हुन्छ सर, हजुरको यो युट्युब च्यानलमा मलाई सहभागी गराएर मेरा केही अनुभवहरू हजुरले सेयर गर्न सहयोग गर्नुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
You are watching Khabar Aajako.com. Always with you.